दर्शक यति बेला हामीसँग स्टुडियोमा सुरज कार्कीजी हुनुहुन्छ। क्योकुसिन करातेबाट उहाँले नेपाललाई धेरै अगाडि रिप्रेजेन्ट गरिसक्नु भएको छ, एसियन गेम्स पनि खेलिसक्नु भएको छ। अहिले नेपाल बाहिर बसेर क्योकुसिन करातेलाई केही गर्ने उद्देश्यका साथ उहाँहरूले एउटा अर्गनाइजेसन पनि खोल्नु भएको छ। म उहाँसँग यही अर्गनाइजेसन र उहाँको खेल जीवनको बारेमा कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
नमस्ते सोनिकाजी, thank you for Himalayan TV.
Okay, let's start. हुन्छ नि, अब यहाँको सुरु चाहिँ यहाँको गेमको टाइमलाई सम्झेर गरौँ होइन।
हजुर,
how do you remember, अब पहिला यहाँले खेल्दाखेरिको टाइमलाई चाहिँ कसरी रिमेम्बर गर्नुहुन्छ?
मैले चाहिँ खास मेरो गेम स्टार्टिङ नै क्योकुसिन कराटेबाट भयो, which was nearly 30 years ago. अनि त्यो क्योकुसिन भन्ने कुरा, यो के कराटे चाहिँ मलाई एकदमै मनपर्ने, किन भन्दाखेरि यो फुल कन्ट्याक्ट, एउटा सेल्फ डिफेन्सको लागि पनि राम्रो, भोलि कहीँ कहीँ केही पर्दा पनि आफूले चाहिँ आफ्नो डिफेन्स आफै गर्न सक्ने हिसाबले चाहिँ यो कराटे चाहिँ एकदमै इम्पोर्टेन्ट लागेर मैले चाहिँ क्योकुसिन कराटेमा जोइन गरेँ। त्यो बेलाको खेल्ने बेलामा हाम्रो एउटै मात्रै डोजो थियो, जो चाहिँ हाम्रो फाउन्डर सिहान जगत प्रसाद गौचन गुरु हुनुहुन्छ। अनि मैले चाहिँ खेल्दाखेरि चाहिँ यो मेन डोजो हाम्रो त्रिपुरेश्वर रङ्गशालाबाटै सुरु गरेको। त्यो बेलामा अलिकति खेलेर के गर्ने, कहाँ पुगिन्छ जस्तो अहिलेको टाइम जस्तो थिएन। अनि खेल्दै जाँदाखेरि अब अलिकति राम्रो हुँदै गएपछि देशको नाम राख्ने भन्नेतिर लाग्यो। त्यसपछि खेल्दै खेल्दै जाँदाखेरि नेसनल च्याम्पियनहरू 52 सालमा I think मेरो फर्स्ट प्राइज लिएको थिएँ।
नेसनल च्याम्पियन हुनुभयो।
त्यसपछि लगत्तै एसियन च्याम्पियनसिप भयो। अनि हाम्रो क्योकुसिनमा चाहिँ कस्तो हुने भने एउटै फाइटमा एउटै वेट च्याम्पियन चाहिँ एकजना मात्रै हुने। त्यो हुनाले अब 50 केजीको चाहिँ फाइटर अब 70 90सम्म पनि खेल्न पर्ने, there is only one champion होइन।
okay.
त्यसले गर्दाखेरि म चाहिँ I was only 60 kg, अनि एकदमै डिफिकल्ट हुन्थ्यो ठुलो ठुलो वेटहरू चाहिँ खेल्दाखेरि। अनि मेरो इन्टरनेसनल फाइट पनि त्यही भयो, किनभने I was champion from Nepal आफ्नो वेटबाट चाहिँ है।
Six.
त्यहाँ चाहिँ एउटै वेट हुने हुँदाखेरि मेरो चाहिँ इन्डोनेसियनको खेलाडीसँग पर्दाखेरि he was nearly 85 अनि I was nearly 60।
Okay.
त्यो वेट क्याटेगोरी गर्दाखेरि पनि मैले आफ्नो राम्रो गेम प्रदर्शन गर्न पाइनँ त्यो बेला चाहिँ, which was very sad for me. मलाई एकदम दुःख पनि लाग्थ्यो, त्यत्रो ट्रेनिङ गरियो, एउटा खेलाडीले हार्नु भनेको एकदमै दुःखको कुरा हो, यत्रो मेहनतको पछि भने पनि।
पक्कै पनि, पक्कै। अब अहिले पनि करातेलाई, क्योकुसिन करातेलाई त नजिकबाटै निहालिरहनु भएको छ होइन, लन्डनमा बस्नुहुन्छ तर पनि हेरिरहनु भएको छ, के फरक पाउनुहुन्छ यहाँले खेल्दाको टाइम र अहिलेको टाइममा चाहिँ यो नेपाली ओभरअल स्पोर्ट्समा चाहिँ के फरक भएको छ जस्तो लाग्छ?
हजुर, ओभरअल अब I been London nearly 20 years. मेरो चाहिँ आफ्नो एउटा स्टडी कस्तो भने अब नेपालमा चाहिँ खेलाडीले खेल्छ अनि लास्टमा अब एकदम राम्रो हुँदै गएपछि यसमा स्कोप छैन भन्नेतिर जान्छ। तर युरोपमा त्यही कुरालाई चाहिँ उसले आफ्नो फोकस चाहिँ this is my game, I will be the champion भन्नेतिर लागेको हुन्छ। अनि त्यसमा प्यारेन्ट्सहरूको पनि त्यस्तै फुल्ली सपोर्ट हुन्छ। तर हाम्रो एसियन कल्चरमा हामी बाहिर पनि इन्डिया अब बङ्गलादेश कुनै स्पोर्ट्सको कुरा गर्दाखेरि छोरा डक्टर इन्जिनियर बनोस् पहिला अनि बल्ल चाहिँ स्पोर्ट्समा लागोस्, केही गरोस् भन्ने हुन्छ, which is अलिकति डिफ्रेन्ट छ नेपालको कन्टेक्स्ट र अब युरोपकोमा।
पढ्नुपर्छ। यस्तै कुराहरूलाई लिएर यहाँले अब यहाँहरूले मिलेर एउटा अर्गनाइजेसन पनि खोल्नु भएको छ होइन, खेलाडीहरूलाई सहयोग गर्ने उद्देश्यले नै, त्यो अर्गनाइजेसनको बारेमा चाहिँ केही बताइदिनुहोस् न।
हजुर, हामी जस्तै पुरानो खेलाडी, म अब 20 वर्ष अगाडि जति लड्यो हामीले खेलियो, मैले टुर्नामेन्टहरू लडेँ, अब युरोपमा गएर पनि खेलेँ होइन। त्यस्तो खेलाडीहरू धेरै छन् पुरानो क्योकुसिनको खेल्ने। अहिले क्योकुसिन चाहिँ नेपालमा एउटै थियो पहिला। अनि यसको चाहिँ यो गेम चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो मासोयामा भन्ने चाहिँ हाम्रो मेन जापानिज गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ संस्थापक हो यो उसको क्योकुसिन कराटेको।
क्योकुसिनको नेपालमा।
उहाँको चाहिँ आफ्टर डेथ चाहिँ के भयो भन्दाखेरि यो फुटेर गयो, 3-4वटा भयो है क्योकुसिन नै, सोकान, क्योकुसिन कान, सेन्जिन कान यस्तो हुँदै गयो। अनि त्यो ठ्याक्क त्यसको इफेक्ट चाहिँ नेपालमा पनि आयो। नेपालमा पनि कस्तो भन्दाखेरि अब यो यसको ब्रान्चमा गयो भने राम्रो होला, यसको राम्रो होला, यसको राम्रो होला भनेर फुट्यो यहाँ पनि। अब कति हामीसँग खेल्ने पुरानो साथीहरू पनि हुनुहुन्छ होइन।
अनि त्यो टुक्रेको एउटा स्टोरी यता अर्कै छ। उता हामी छरिएर बसेको विदेशमा जति पनि खेलाडीहरू छौँ, क्योकुसिन कराटे खेल्ने पुरानो साथी, हाम्रो सिनियर जुनियर जति पनि छ, हामी एउटा इन्टरनेसनल्ली एकजुट भएर एउटा युनाइटेड नेप्लिज क्योकुसिन एडभान्समेन्ट भनेर हामीले एउटा संस्था चलाएको छौँ। अहिले भर्खर यो युनाइटेड भएको छ। अहिले त्यो संस्थामा चाहिँ हामीले जति सकेको पुरानो खेलाडीहरूलाई समेट्ने, विदेशमा बाहिर बस्नेलाई र नेपालको जति पनि फुटेको यो कराटे छ त्यसलाई एउटा समेटेर होल युनाइटेड हुने भनेर हामीले चाहिँ एउटा नेप्लिज यो युनाइटेड नेप्लिज क्योकुसिन भनेर राखेको नि त्यो कारण हो। किन भन्दाखेरि अनि हामीले जति पनि दुःख पाइयो खेल्दाखेरि, जति पनि एउटा फेसिलिटी थिएन, घर खेलाडीले के बन्छ कसो बन्छ भन्दाखेरि नेपालको झन्डा बोकेर गएको छ होइन। अब जस्तोसुकै समस्या भने आफ्नो देश भनेपछि त्यसै रगत तातेर आउँछ। त्यो कुरा जुन हामीले भोगेको पीडा छ नि, जुन बेला हामीले खेल्दाखेरि डाइट नहुने, राम्रो खालको अब सुताइ नहुने, फ्यामिलीको प्रेसर, फाइनेन्सियली, त्यो कुराहरू चाहिँ अबको भाइ बहिनीहरूलाई चाहिँ नपरोस्, ताकि उसले फ्री माइन्डले खेल्न सकोस्, ताकि आफ्नो देशको लागि एउटा मेडल लिएर आउन सकोस्।
फाइनेन्सियली सर्भाइभ हुन सक्ने सिचुएसन नहुने।
त्यो नै हाम्रो लागि प्राउड मोमेन्ट हुन्छ। त्यही भएर हामीले युएनकाको मेन उद्देश्य भनेको सबै पुरानो खेलाडीहरूलाई युनाइटेड गर्ने, यहाँ नेपालमा भएको जति पनि डोजोहरू जति पनि अहिले धेरै भएको छ उहाँहरूलाई पनि एउटा समेटेर ग्रान्ड च्याम्पियन निकाल्ने र अर्को भनेको हामीले उहाँहरूलाई विदेशमा खेल्न जाँदाखेरि, जस्तो म लन्डनमा छु भने उहाँहरू आउँदाखेरि उहाँलाई बस्ने खाने व्यवस्था एउटा गरिदिएर खेल्ने ठाउँसम्म पुर्याइदियो भने पनि उहाँलाई ठुलो राहत हुन्छ।
पक्कै पनि।
त्यो फाइनेन्सियली बर्डन चाहिँ उहाँलाई हुँदैन, त्यो चाहिँ अरू खेलाडीमै इन्भेस्ट गर्न सकिन्छ।
ओके। यहाँले अब नेपालमा पनि विभिन्न कार्यक्रमहरू गर्दै हुनुहुन्छ होइन, नेपालमा चाहिँ कस्तो खालको इभेन्टहरू गरेर सहयोग अब प्लेयरहरूलाई सहयोग गर्ने उद्देश्यले कार्यक्रमहरू गर्दै हुनुहुन्छ भन्नुभएको थियो, कस्तो खालको कार्यक्रमहरू चाहिँ गर्दै हुनुहुन्छ नेपालमा?
हजुर, प्लेयरमा चाहिँ कस्तो? हजुर, खास हाम्रो यो युएनकाले चाहिँ अब त्यही मैले भनिहालेँ, सबै हामी मिलेर हामीले एउटा फन्ड रेज गरेका छौँ बाहिर बस्नेले। जस्तो सुरुमा 10-10 हजार उठाएको थियौँ हामी, अहिले सुरुमा 10 जना थियौँ, अहिले 40 जना भइरहेछ विदेशमा मात्रै होइन।
ओके।
त्यसमा अब अहिले 20,000 उठाउने भयो, त्यसपछि अब 50,000। त्यसले गर्दा एटलिस्ट हामीले फर्स्टको हाम्रो चाहिँ 20 लाखको एउटा अमाउन्ट हुन्छ। यो हामीले चाहिँ त्यो अमाउन्ट चाहिँ हामीले नेपाली यहाँ नेपालमा खेल्दाखेरि एउटा ग्रान्ड च्याम्पियन भनेर एउटा लेडिज र एउटा चाहिँ जेन्ट्समा चाहिँ च्याम्पियन निकाल्छौँ। त्यसमा त्यो च्याम्पियनलाई चाहिँ हामीले अब 1 लाख 2 लाख एमाउन्ट राखेर, प्राइज मनी राखेर एउटा सबै होल हाम्रो यो जति पनि डोजोहरू छ, जति पनि गेम छ क्योकुसिनबाट फुटेर गएको उहाँहरूलाई समेटेर एउटा ग्रान्ड च्याम्पियन त्यसरी गेम गराउँछौँ।
सबै डोजोलाई समेटेर।
त्यसलाई त्यो प्राइज हुन्छ। अनि कोच अफ the year भनेर राख्छौँ, जसले कोचले चाहिँ राम्रो खालको खेलाडी निकाल्यो वर्षभरिमा।
वर्षभरिमा सबभन्दा राम्रो गर्ने कोचलाई चाहिँ यहाँहरूले सम्मान गर्नुहुन्छ।
हजुर हजुर, सम्मान। अनि त्यसपछि अब हाम्रो संस्थापक गुरु हुनुहुन्छ, उहाँहरूले पनि अहिलेसम्म कसै कहीँबाट पनि राम्रो खालको एउटा सम्मान भएको छैन। स्वर सम्राट भनेर गीतमा नारायण गोपाल जस्तै हुनुहुन्छ, हाम्रो खेलाडीमा पनि कोही हुनुपर्छ जस्तो खालको, जो चाहिँ हाम्रो संस्थाको गुरु हुनुहुन्छ, हामी जुनबाट जन्म्यौँ उहाँलाई पनि एउटा मोटिभेसन र अरू गुरुहरूलाई पनि पछि एउटा ट्रेन्ड बसोस् भन्ने कुरा हाम्रो चाहिँ युएनकाले सोचिरहेछ। त्यो अनुसार यो सायद अब हामीले समन्वय गरेर सायद यो अगस्तमा चाहिँ अब फर्स्ट गेम हुँदैछ ग्रान्ड च्याम्पियनसिप, सायद त्यसमा नै हामीले इन्भल्भ हुन्छौँ होला। यो महासङ्घले गर्न लागेको छ
त्यो अर्गनाइज गर्नुहुन्छ यहाँहरूले।
गेममा। हजुर, त्यसमा सबैले इन्भल्भ गराएर त्यहाँबाट चाहिँ हाम्रो एउटा ग्रान्ड च्याम्पियन निकालेर फर्स्ट प्राइज चाहिँ हामी त्यो बेलामा चाहिँ गर्ने हाम्रो सोच राखेको छौँ अहिले चाहिँ।
ओके। त्यस पछाडि फ्युचरमा चाहिँ यहाँले क्योकुसिन करातेलाई मात्रै गर्नुहुन्छ अथवा अरू कुनै अन्य अरू पनि धेरै खेलहरू छन् नेपालमा होइन, अरू खेलहरूलाई पनि समेटेर लैजानुहुन्छ, के के छ प्लान?
हजुर, हामी चाहिँ अब सबैलाई समेट्दाखेरि भत्ताभुङ्ग होला जस्तो, नभ्याइने जस्तो होइन। पर्सनली अब कोही खेलाडी आफ्नो साथीभाइ आउँछ त्यो पर्सनली गर्ने छँदैछ होइन। जस्तो अब युकेमा नेपाल च्याप्टर भनेर हामीले राखेका छौँ, हाम्रो सिद्धार्थ विक्रम भाइ हुनुहुन्छ अनि म छु एनजे लामा। हाम्रो एउटा सहयोग सानो एउटा फुलको माला लगाएर एउटा welcome गर्ने त्यो हाम्रो पर्सनली गर्छौँ त्यो कुराहरू चाहिँ होइन। त्यस्तो अरू साथीहरूले पनि गरेको होला, तर मेनली चाहिँ हाम्रो उद्देश्य भनेको क्योकुसिनबाटै खेलेर गएको खेलाडीहरूलाई मात्रै र हाम्रो अब आउने भाइ बहिनीहरूलाई गर्ने उद्देश्य चाहिँ यो युएनकाको छ।
Okay, thank you so much. यहाँहरूको इभेन्टहरू हुँदै गएपछि हामी अरू पनि अरू थप कुराकानी गर्ने नै छौँ। Thank you for coming. अनि यहाँहरूको जे इनिसिएसन लिनुभएको छ त्यो राम्रो हुँदै जाओस्, शुभकामना।
Thank you तपाईँलाई पनि शुभकामना।
र यति बोल्ने चान्स दिनुभएको भने हिमालयन टिभीलाई पनि हाम्रो धेरै धेरै धन्यवाद छ। र यति यो सबै क्योकुसिनको खेलाडी गुरुहरू, मेरो सानो भाइ बहिनीहरू सबैलाई चाहिँ मेरो तर्फबाट पनि धेरै ठुलो चाहिँ अभिवादन छ।
Thank you, thank you so much.